Guys, welcome to my channel. के छ, सबैजना सन्चै हुनुहुन्छ? सो म पनि एकदमै सन्चै छु है। अहिले चाहिँ बिहान बिहान लगभग 8:30 हुन लागेको छ, होइन 7:30 हुन लागेको छ, सरी 7:30 हुन लागेको छ। सो म चाहिँ अहिले काम गर्न जान लागेको छु मस्त पारेर। आज चाहिँ पहिला चाहिँ 7:30 बजेदेखि थियो, 7 बजीदेखि 4 बजीसम्म, तर आजबाट चाहिँ 8 बजीदेखि 5 बजीसम्म बनाइदिएको छ। सो त्यसैले चाहिँ म अहिले पैदल पैदल हिँड्दै जान लाग्छु। गाडी चाहिँ छ, तर गाडीले चाहिँ गाडी कतिखेर जान्छ भन्ने कुरो आज पहिलो दिन हो नि त, त्यसले कतिखेर जान्छ नि त, अहिले छोडेर गइदियो भने गाह्रो होला भनेर चाहिँ म आज बिस्तारै बिस्तारै भए पनि हिँड्दै जाँदैछु। कमसेकम जहाँ गाडी भेटिन्छ उहीँबाट चढेर जान्छु भनेर। तर गाडी अहिलेसम्म आएको त छैन, तर त्यही पनि भेट्यो भने भेट्यो, भएन भेटेन भने चाहिँ म पुगिहाल्छु होला। आधी घन्टा लगभग 20 मिनटमा चाहिँ म पुगिहाल्छु काम गर्ने ठाउँभित्र। र काजल चाहिँ काम गर्ने ठाउँभित्र के गरेका छन् भन्दाखेरि ऊ लग्न दिँदैनन् कि यार, मोबाइललाई भित्र लग्न दिँदैनन्। अनि सो अलिकति परेसान भइरहेको छु, मोबाइलभित्र लग्न दिँदैनन्, गेटमै छोडिदिनु पर्छ। अनि गेटमा छोडिदियो, बिहान अहिले लगेर छोडिदियो, साँझ 5 बजे ल्याउन मिल्छ। अनि अहिले चाहिँ सिधै मिल्दैन कि, अनि त्यसैले नमिल्ने भइहाल्यो। मोबाइललाई चाहिँ बाहिर नै राखिदिनु पर्छ, जति चलाउने हो, जति भिडियो गराउने हो, जेसुकै गराउने हो, त्यो अहिले नै बाहिर नै गराउने हो क्या। अनि त्यही भएर चाहिँ मलाई चाहिँ हल्का गाह्रो गाह्रो भइरहेको छ। सो देख्न सक्नुहुन्छ बिहान बिहानको माहौल, यहाँको भाइबहरू। यता साइडमा गाडी छ। बिहान बिहान चाहिँ अहिले सबै प्रायः पसलहरू बन्द भएको हुन्छन् कि यहाँको, रातभरि चाहिँ खुलेको हुन्छन्। सो बिहान बिहान चाहिँ बन्द भएको हुन्छन् कि, बिहान बन्द बिहानभरि जता कतै बन्द भइरहेको हुन्छन्। अनि जब 11 12 10 बज्छ नि, 10 11 12 बजीतिर चाहिँ खुलिरहेको हुन्छन्। प्रायः प्रायः यस्तो पसलहरू, तरकारी पसलहरू, फलफुल पसलहरू त खुल्छ। अनि यस्तो होटलहरू जुन नास्ता खानको लागि होटलहरू अनि यताउतिहरू चाहिँ खुल्या हुन्न क्या। अनि अब तरकारी सरकारीहरू अनि यताउति चाहिँ खुलेर हुन्छन्, तर यो चाहिँ खुलेको हुन्न। सो बिहान बिहानको भाइबमा चाहिँ आजभोलि गाडीको आवत जावत धेरै, बिहान बिहान चाहिँ अलिक गाडीको आवत जावत त्यत्तिको हुँदैन, तर त्यही पनि चाहिँ छ छन त, तर त्यही पनि त्यत्तिको चाहिँ छैन। झन् दिउँसोतिर हुनुपर्छ त झन् यति धेरै हुन्छ नि, कुरै छोडिदिउँ कि। दिउँसोभरि भएपछि त यति धेरै हुन्छ नि यहाँ, यस्तो यो बाटो हुन्छ नि, अहिले हामी यस्तो यस्तो लाइनमा हिँड्दा छौँ, यहाँ बाटोमा यहाँ हिँड्नुपर्छ कि यस साइडमा यति धेरै हुन्छ कि बसमै धेरै गाडी धेरै हिँड्छन्। त्यतिको त हाम्रो सहर, हाम्रो गाउँ भनौँ नेपालको कुनै त्योमा पनि हिँड्दैनन् होला कि, मेन सिटीमा पनि त्यस्तो हिँड्दैन होला। तर यहाँ यो गोवाको यो छ नि, यो ठाउँमा यो बाटोमा हिँड्छन् क्या। यहाँको ब्रेकरहरू चाहिँ यस्तो हुन्छ क्या, हेर्नु न, यहाँबाट सर्लक्क पारेर यहाँसम्मको त्यो ठिक हो। यो ब्रेकर हाम्रो हुन्छ फेरि यति पर बाक्लो बाक्लो खाले, बाक्लो बाक्लो हुन्छ नि त, बाक्लो बाक्लो हुन्छ, यति खाले मोटो बाक्लो खाले हुन्छ नि त। तर यहाँ चाहिँ हुँदैन त्यस्तो, अलिक फरक खाले हुन्छ क्या, लामो यहाँदेखि त्यहाँसम्मको। त्यो गाडीकोले उचिट्यो भने त्यो नलोटोस् के, सर्लक्क यस्तो सोलोप सोलोप हुन्छ कि, सोलोप तरिकाको मस्तले। सो अब चाहिँ अरू के भन्ने र काहीँ चाहिँ यसो नेपाली होटल हो, नेपालीको। के गर्ने गाइस, काम गर्न जानै पर्यो यार। बिहान बिहान काम गर्न जाऊ आऊ उठ यता उता, लास्टै झ्याउ लाग्छ मलाई त यार। के गर्ने अब, काम नगर्ने हो भने गाह्रो भइहाल्छ है। सो मैले चाहिँ भर्खर भर्खर युट्युब च्यानल चलाइरहेको छु, युट्युब च्यानलमा भिडियोहरू हालिरहेको छु, सबैजनाले फलो गरिदिनु, सब्सक्राइब गरिदिनु होला, सो माया पनि गरिदिनु होला है। सक्नुहुन्छ भने यति चाहिँ गरिदिनु होला भन्न चाहन्छु म चाहिँ है। गाडी चाहिँ अहिले आउनु लागेको छ, देख्न सक्नुहुन्छ। त्यो गाडी हो कि नै त्यस्तै यस्तै खाले गाडी छ कि हामीले पिकअप गर्ने, जुन आइरहेको छ नि त्यस्तै गाडी छ। तर मैले त ठ्याक्कै यही गाडी हो क्या भनेको थिएँ कि जुन आइरहेको गाडी छ नि, हो यो यस्तो भ्यान खाले, यस्तै भ्यान जस्तो छ, यस्तै भ्यान जस्तो छ, तर यो चाहिँ रहेनछ। मैले त यो क्या भनेको थिएँ। बिहान बिहान केटाहरूले एक्सर्साइज गरेर आएको छन् मस्त तरिकाले। त्यो अन्त गाइस यहाँ चाहिँ गोवामा चाहिँ यस्तो यस्तो बोर्डहरू जताकतै टाँगेका हुन्छन् कि आफ्नो होटलको ब्रान्च, होटलको त्यो देखाउनुको लागि। यो कहाँ कहाँको छ थाहा छैन, तर यहाँको गराइदिएको छ। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ दिल्लीको गेट भन्छौँ हामी चाहिँ है। त्यो दिल्लीमा गेट छ नि त, अनि साथमा यता गौतम बुद्ध पनि हुनुहुन्छ। अनि यो चाहिँ दिल्लीको गेट भनिदिन्छौँ हामी, चिन्छौँ दिल्ली सेम सेम छ कि।
सेमै छ, यता त्यो बबाल छ है। यहाँको चाहिँ सपिङहरू सपहरू, तर यहाँ चाहिँ गोवामा चाहिँ हरेक चिजहरू सस्तो छ है। तर यो कपडा सपडा यताउति हुन्छ नि, त्यो चाहिँ लास्टै महँगो छ क्या। र औषधिको उपचार गर्न गए पनि एउटा अस्ति म बिरामी भएको बेलामा औषधि गर्न गएको थिएँ। त्यो औषधि गर्न गएको बेलामा मलाई एउटा इन्जेक्सन हान्नलाई कमसेकम 600 रुपियाँ भन्छ कि, 600 रुपियाँ। पछि मैले त्यो इन्जेक्सन नहानेर पछि मैले त्यो औषधि किनेँ, त्यो औषधिले नै ठिक बनाइदियो क्या मलाई। त्यो हानेको भए 600 रुपियाँ चराममा जान्थ्यो, अब त्यो मैले हानेन, अनि त्यसैले चाहिँ ठिक भइहाल्यो। किन 600 रुपियाँ खर्च गर्ने होइन, राम्रोसँग चेक जाँच केही गर्नु छैन, या यता यता के के लगाइदियो, या हानिदियो यस्तो पफ पफ हानिदियो नि, अनि यस्तो हानिदियो बस यति छ या छ ऊ हानिदियो। लास्टमा भएन भए के भएको छ, उस्तो भएको छ, यस्तो भएको छ, उस्तो भएको छ भने हरेक कुरा सोध्छन्। आफूलाई भए एउटा छ, एउटा एउटा कुरा सोध्छन्, कहाँबाट हुन्छ त क्या। सो गाइस, म चाहिँ अहिले यहाँ बिच बाटोमा छु। सो तपाईँलाई चाहिँ म काम गर्ने ठाउँको नजिक गएर सो म त्यही भेट्छु है त। सो मैले काम गर्ने ठाउँ चाहिँ यो नै हो, फर्ची। यहाँभित्र छिरेर मोबाइललाई यहाँ ड्यामेज गरेर यहाँ त्यसो हो भाइ, गार्ड भैया बढिया यहाँ चाहिँ गार्ड हुन्छ क्या।
बढिया बढिया।
अनि यहाँ चाहिँ मोबाइल रहेछ नि, यहाँ मोबाइल यहाँ राख्ने, अनि यहाँ चाहिँ हाजिर गर्नुपर्छ।